नमस्कार, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा बिजनेस हेडलाइन्स। अव्यवस्थित व्यापारिक होर्डिङ बोर्डको कारण काठमाडौँ सहर कुरूप बन्दा पनि नियामक निकाय मौन। राजस्वका लागि कहिलेसम्म सहरलाई कुरूप र असुरक्षित बनाइरहने? दशैं तिहार र छठका लागि लक्षित गरी सुपथ मूल्य पसल सञ्चालनमा ल्याउने सरकारको तयारी। कालोबजारी नियन्त्रण गर्न बजार अनुगमनलाई थप कडाई गरिने। सरकारले चिनी आयात पूर्ण रूपमा प्रतिबन्ध लगाए पनि सीमा क्षेत्रमा भने चिनी तस्करी हुने गरेको खुलासा। सीमा नाकामा चिनी तस्करी रोक्न अर्थमन्त्री खतिवडाको निर्देशन। निर्माण क्षेत्रको सबै खालको सिण्डिकेट तोड्ने महासंघका नवनिर्वाचित अध्यक्ष सिंहको प्रतिबद्धता। असमान कानूनको संशोधन गरी व्यवसाय मैत्री वातावरणका लागि जोड। र पछिल्लो समय शेयर बजारमा लगानीकर्ता आशावादी बन्दै नेप्से र कारोवार दुवै सकारात्मक बन्दा लगानीकर्तामा उत्साह। हामी निरन्तर बिजनेस न्युजमा छौँ। सहरलाई कुरूप बनाउने एक कारण हो अव्यवस्थित साइन र होर्डिङ बोर्डहरू। भएको मापदण्ड पालना नगरी यत्र तत्र सर्वत्र, त्यो पनि सुरक्षामै खतरा हुने गरी होर्डिङ बोर्ड राख्ने प्रवृत्तिले निरन्तरता पाइरहेको छ। स्वीकृति र नियमन गर्ने निकाय भने यो भद्रगोलप्रति चिन्तित देखिएको छैन। एक रिपोर्ट।
दृश्य काठमाडौँको बागबजार र पुतली सडक क्षेत्रको हो, जहाँ सबैजसो घरमा ठूला ठूला साइन बोर्ड र होर्डिङ बोर्ड राखिएको छ। सहरको सौन्दर्य बिगारेको भन्दै 5 वर्ष अघि काठमाडौँ महानगरपालिकाले साइन बोर्ड र होर्डिङ बोर्ड हटाउने निर्णय गर्यो र धेरैजसो हटाइयो पनि। विज्ञापन बोर्ड तथा प्रचार सामग्री नियमन नीति अनुरूप महानगरपालिकाले होर्डिङ तथा साइन बोर्ड राखे नराखेको अनुगमन गर्नुपर्ने हो। तर त्यसो हुन नसक्दा काठमाडौँ उपत्यकाका धेरै ठाउँमा पुनः होर्डिङ बोर्ड देखिन थालेका छन्। महानगरपालिकामा दर्ता भएका व्यवसायीले अधिकतम 3 फिट उचाइ र 30 वर्ग मिटरको साइजमा मात्र त्यस्ता सामग्री राख्न पाउनेछन्। तर व्यवसायीले भने महानगरको नीति निरन्तर कुल्चिरहेका छन्।
यो हाम्रो नेपालमा कसो भने यो बोर्डहरू राख्ने त्यो पनि फेरि सिस्टममा जाने छैन। बोर्ड राख्नलाई पनि नियम अनुसारले जानु पऱ्यो, महानगरमा सोध्न आउनु पऱ्यो, कति बाई कतिको राख्न पाइन्छ, त्यो सबै छन् महानगरमा छ। बोर्ड राख्नै नपाउने भन्ने त होइन, राख्न पाइन्छ, तर कति बाई कतिको राख्न पाइन्छ भन्ने सिस्टममा छ। तर त्यो सिस्टममा आउन खोजिरहेको छैन। मैले तपाईँलाई होर्डिङ बोर्ड यो बाटो बाटोमा होर्डिङ बोर्डहरू ठुल्ठुलो आए त्यो सबै मैले निकाल्न लगाएँ, यो निकाल्नै पर्छ पनि भनेको थिएँ। अलिकति मैले बोलिसकेको त्यो लागु पनि भएकै हो, नभए भन्न मिल्दैन। यो बागबजार त करिब करिब खाली नै गर्न लगाएको थिएँ मैले, होइन।
व्यावसायिक प्रयोजनका लागि घरको छत, कार्यालयको ढोका झ्यालले छोप्ने गरी राखिएका होर्डिङ बोर्डले सहरलाई कुरूप मात्र बनाएको छैन, सुरक्षा खतरा समेत बढाइरहेको छ। आकाशे पुल र रुखमा समेत होर्डिङ बोर्ड राखिएको छ। Civil mall, Kathmandu mall, world trade centre तथा भाटभटेनी सुपर मार्केट आसपासमा अनाधिकृत रूपमा होर्डिङ बोर्ड, विज्ञापन र साइन बोर्ड रहँदा समेत महानगरले कुनै कारवाही गर्न सकेको छैन। प्रचार सामग्री राखे बापत महानगरपालिकामा अघिल्लो आर्थिक वर्षमा 15 करोड र गत आर्थिक वर्षमा 30 करोड राजस्व सङ्कलन गरेको छ। पैसा आउँछ भनेर सहरलाई कुरूप र असुरक्षित कहिलेसम्म बनाइरहने?
अहिले चाहिँ हामीले ठ्याप्पै बन्द भएको छ यो। अहिले योभन्दा अगाडिकोमा चाहिँ 15 करोडहरू जति उठिरहेको छ भन्ने मैले अस्ति त्यो राजसभाबाट थाहा पाएको हो। अनि अहिले चाहिँ करिब करिब यो एक वर्षभित्रमा त्यसबाट पैसा नउठेको पनि होइन, 30 करोड हाराहारीमा उठेको पनि छ। तर पैसा उठाउनेको मात्र सवाल होइन, यहाँ देशै के भन्छ सहरै अशोभनीय हुने किसिमको पैसा पनि हामीलाई त चाहिएको होइन नि त। तर आउने सिस्टममा आउनु पर्यो।
200 वर्ग फुट भन्दा ठूला आकारका बोर्ड राख्दा नेपाल इन्जिनियरिङ काउन्सिलबाट लाइसेन्स प्राप्त प्राविधिकबाट जाँचपासको सिफारिस लिनुपर्ने कानुनी प्रबन्ध छ। तर कतिपय कम्पनीले महानगरका कर्मचारीको मौखिक स्वीकृतिमा बोर्ड राख्दै आएका छन्। महानगर क्षेत्रमा एकरूपता कायम हुने गरी बाह्य विज्ञापन बोर्ड राख्ने व्यवस्था रहे पनि काठमाडौँका कुनै पनि क्षेत्रमा राखिएका बोर्डमा एकरूपता भने छैन। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
सरकारले दशैं तिहार र छठका लागि लक्षित गरी सुपथ मूल्य पसल सञ्चालन गरी विशेष छुट दिने भएको छ। चाडपर्वको समयमा कालोबजारी नियन्त्रणका लागि समेत विशेष ध्यान दिएको आपूर्ति मन्त्रालयले जनाएको हो।
सरकारले चाडपर्वको अवसरमा विशेष गरी आयातित उपभोग्य वस्तुहरूमा विशेष छुट दिने व्यवस्था गरेको हो। सुपथ मूल्य पसलमा नुन, तेलदेखि दाल, चामल, चिनी लगायतका उपभोग्य वस्तुहरूमा छुट दिने निर्णय गरेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ।
मन्त्रालयका प्रवक्ता नवराज ढकालले दशैंको अवसरमा धेरै उपभोग्य वस्तुहरूमा छुट दिने निर्णय गरेको जानकारी दिनुभयो। उहाँले चाडपर्वको समयमा हुने कालोबजारी नियन्त्रणका लागि विभिन्न क्षेत्रमा अनुगमन तीव्र पार्ने समेत बताउनुभयो।
12 गतेबाट सुपथ मूल्यको पसल सञ्चालन गर्ने गरी काम अगाडि बढाएका छौँ र करिब हामीले 50 स्थानमा सरकारी तवरबाट यो सुपथ मूल्य सहुलियत दरको मूल्यको पसल सञ्चालन गर्नेछौँ र अन्य स्थानमा सहकारीहरूलाई सहुलियत दरमा सामानहरू बेच्नको लागि प्रोत्साहन गर्ने नीति लिइएको छ।
सरकारले आयातित उपभोग्य वस्तु खाने तेलमा मात्रै प्रति लिटर 30 रुपैयाँ छुट दिने भएको छ। त्यसैगरी नेपालमै उत्पादन हुने तेल उद्योगहरूले प्रति लिटर 3 रुपैयाँ छुट दिने जनाएको छ। निजी क्षेत्रले दाल चामल उद्योग र तिनका थोक तथा खुद्रा विक्रेताले पनि प्रति किलो 5 रुपैयाँ छुट दिने भएका छन्। सरकारी उद्योगबाट उत्पादित मसलामा 10 रुपैयाँ छुट दिने जनाएको छ। सरकारले चाडपर्वलाई लक्षित गरी असोज 12 गतेदेखि कार्तिक 27 गतेसम्म सुपथ मूल्य पसल सञ्चालन गर्ने घोषणा गरेको थियो।
संघीय सरकारका अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सीमा नाकामा चिनी तस्करी रोक्न निर्देशन दिएका छन्। सोमबार भैरवा भन्सार कार्यालयको अनुगमनपछि आयोजित छलफलमा बोल्दै उनले सरकारले चिनी आयात पूर्ण रूपमा प्रतिबन्ध लगाए पनि सीमा क्षेत्रमा भने चिनी तस्करी हुने गरेको बताउँदै त्यसलाई रोक्न भन्सारलाई निर्देशन दिएका हुन्। नेपाली चिनी उद्योग र उखु किसानलाई प्रोत्साहन गर्न भन्दै सरकारले केही समय अघिदेखि चिनी आयातमा प्रतिबन्ध लगाएको छ। तर भारतसँग सीमा जोडिएका क्षेत्रमा अझै पनि चिनी तस्करी हुँदै आएको छ। अर्थमन्त्रीले कुनै हालतमा पनि भारतीय चिनी नेपाल भित्रिन नदिन भन्सार कार्यालयलाई निर्देशन दिनुभयो।
चिनीको भन्सार बढायो र उखु किसानहरूले उखु बेच्ने चिनी मिलहरूलाई सुरक्षा दिनुपर्छ भनेर भन्सार बढायौँ, मूल्याङ्कन घटाएनौँ र मिललाई हामीले संरक्षण गऱ्यौँ। केही भुक्तानी दिन थाल्नुभयो तर सम्पूर्ण भुक्तानी दिने अवस्था बनेको छैन। त्यसपछि मूल्य वृद्धि कर फिर्ता हामी दिन सक्दैनौँ भनेर भन्ने नै हुनुभयो उहाँहरू। त्यो भएपछि हामीले फिर्ता दिने भनेर अर्को निर्णय गऱ्यौँ।
अर्थमन्त्री डाक्टर खतिवड़ाले भैरवा क्षेत्रबाट कपडा, खाद्यान्न लगायतका सामानहरू चोरी तस्करी बढी हुने गरेको र त्यसलाई नियन्त्रण गर्न नसकेको प्रति आक्रोश पनि व्यक्त गरे। उनले कुनै बहानामा चोरी तस्करी र राजस्व छली गर्न नहुने बताउँदै त्यसतर्फ मन्त्रालय सचेत रहेको जनाउँदै चुहावट नियन्त्रण विशेष ध्यान दिन भन्सार कार्यालयलाई निर्देशन पनि दिए। नेपाल निर्माण व्यवसाय महासंघका नवनिर्वाचित अध्यक्ष रवि सिंहले निर्माण क्षेत्रमा रहेका सबै खालको सिण्डिकेट तोड्ने दावी गर्दै असमान ठेक्का प्रणालीको अन्त्य गरिने बताउनु भएको छ।
निर्माण व्यवसायी महासंघको अध्यक्षमा निर्वाचित भएपछि न्युज 24 टेलिभिजनसँग कुराकानी गर्दै महासंघका नवनिर्वाचित अध्यक्ष सिंहले निर्माण क्षेत्रमा रहेका सबै खालको कार्टेलिङ प्रथाको अन्त्य गर्ने आफ्नो टिम लागि पर्ने बताउनुभयो। लोकतान्त्रिक समूहबाट अध्यक्षमा निर्वाचित हुनुभएका सिंहले सरकारसँग सहकार्य गरेर अघि बढ्ने बताउनुभयो।
यो असमान काम वितरण जुन भइरहेछ त्यसलाई समान वितरण गर्ने संयन्त्र निर्माण गर्ने, त्यसको लागि मैले सरकारसँग सहकार्य गरेर सरकारलाई यस विषयमा सरकारको ध्यान आकर्षण गरेर जसरी अहिले मुलुकको 80% काम 1% निर्माण व्यवसायको हातमा छ, अझ 1% भन्दा पनि कम 0.1% र 2% को हातमा छ, त्यसलाई चाहिँ समान हिसाबले धेरैभन्दा धेरै निर्माण व्यवसायीको हातमा पुर्याउने र अहिले जुन एउटा कार्टेलिङको प्रवृत्ति छ त्यो कार्टेलिङलाई पूर्ण रूपमा बन्द गर्ने र यो साना साना निर्माण कार्यहरूलाई जोडेर 70-80 करोडको काम बनाउने जुन प्रवृत्ति छ त्यसलाई पूर्ण रूपमा निरुत्साहित गर्ने र त्यसको विरुद्धमा आवाज उठाउने र सरकारलाई सुसूचित गर्ने।
मुलुकको निर्माण क्षेत्रमा भएका कमी कमजोरी, सरकारी तहमा हुने भ्रष्टाचार, अनियमितता, कमिसन र क्षमताभन्दा बढी काम लिएर समयमा काम पूरा गर्न नसक्ने जस्ता विषयमा सरकार र निर्माण व्यवसायबीच असमझदारी बढेको अवस्था छ। सरकारले ल्याएको अपराध संहिता र कतिपय कानुनको कारण निर्माण व्यवसायी आतंकित पारेको उल्लेख गर्दै अध्यक्ष सिंहले सरकारले निजी क्षेत्रका निर्माण व्यवसायीलाई विश्वासमा लिएर काम गर्नुपर्ने बताउनुभयो।
स्थानीय स्तरको निर्माण कार्य स्थानीय निर्माण व्यवसायको बिचमै प्रतिस्पर्धा गराउने, 5 करोडसम्मको कामलाई त्यहीँको स्थानीय निर्माण व्यवसायको बिचमा प्रतिस्पर्धा गराउने र 20 करोडसम्मको काम चाहिँ प्रादेशिक हिसाबले प्रदेशका निर्माण व्यवसायको बिचमा प्रतिस्पर्धा गराउने, त्योभन्दा माथिल्लो कामहरू चाहिँ राष्ट्रिय स्तरको निर्माण व्यवसायलाई गराउने र 5 अरबसम्मको काममा चाहिँ विदेशी निर्माण व्यवसायीलाई नेपाली निर्माण व्यवसायीलाई अनिवार्य रूपमा जोइन्ट भेन्चर गराउने र अहिले जुन 1 अरबसम्मको काममा विदेशी निर्माण व्यवसायलाई आउन नदिने जुन छ त्यसलाई निरुत्साहित गर्ने मेरो एजेन्डा छ। र यसरी यो मैले सरकारलाई बुझाउन सकेँ भने यसबाट सरकारलाई पनि धेरै फाइदा हुन्छ।
महासंघको 11औं महाधिवेशनबाट अध्यक्षमा निर्वाचित भएका सिंहले देशभरका सबै निर्माण व्यवसायलाई निजी क्षेत्रको बलियो संस्थाको रूपमा विकास गर्ने बताउनुभयो। सरकारले विकास बजेट समयमा खर्च गर्न नसकेको अवस्थामा सबै प्रदेश र स्थानीय तहमा रहेका निर्माण व्यवसायलाई आफ्नो क्षमता अनुसारको काम दिने व्यवस्थाको लागि सरकारसँग पहल गरेर स्थानीय स्तरका व्यवसायबाट काम गर्न सकेमा स्थानीय जनसहभागिता र पारदर्शिता बढ्ने निर्माण व्यवसायी महासंघका अध्यक्ष सिंहको भनाइ छ। ठेक्कापट्टा प्रणालीलाई पारदर्शी र वैज्ञानिक बनाई सरकारको काम गर्ने शैली र प्रशासनिक क्षेत्रमा रहेको कमिसन तन्त्र र ढिलासुस्तीको अन्त्य भए मात्र निर्माण र पूर्वाधारको विकास हुन सक्ने भनाई निर्माण व्यवसायीको छ।
बिजनेस न्युज अझ बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। सोमबार विभिन्न कम्पनीका वित्तीय गतिविधिहरू सार्वजनिक भएका छन्। ज्योति विकास ब्याङ्कले साधारण सभाबाट हाम्रो विकास ब्याङ्कलाई एक्वायर गर्ने निर्णय गर्ने तयारी गरेको छ। प्रोग्रेसिभ फाइनेन्सले हकप्रद भन्ने म्याद थप गरेको छ भने एनआइबीएल क्यापिटल समृद्धि फन्ड 1 को खुद सम्पत्ति बढेको छ।
ज्योति विकास बैंकको असोज 29 गते साधारण सभा बस्ने भएको छ। साधारण सभाबाट बैंकले शेयरधनीलाई 8.45% नगद लाभांश दिने प्रस्ताव पारित गर्नेछ। त्यस्तै हाम्रो विकास बैंकलाई एक्वायर गर्ने प्रस्ताव समेत साधारण सभाबाट पारित हुनेछ। साधारण सभाका लागि बैंकले असोज 15 देखि 30 गतेसम्म बुक क्लोज गर्ने भएको हो। प्रोग्रेसिभ फाइनान्सले हकप्रद भर्ने म्याद 15 दिन थप गरेको छ। फाइनान्सले 281% हकप्रद बिक्री गरिरहेको छ। यसैसँग शेयर धनीले असोज 23 गतेसम्म आवेदन दिन सक्नेछन्। यसअघि हकप्रद बिक्री नभएपछि फाइनान्सले समय थप गरेको हो। हकप्रद बिक्रीपछि पुँजी 80 करोड 1 लाख रुपैयाँ पुग्नेछ। साउन 22 गतेसम्म कायम शेयर धनीले हकप्रदमा आवेदन दिन सक्नेछन्। एनआइबीएल समृद्धि फन्ड 1 को खुद सम्पत्तिको मूल्य बढेको छ। अघिल्लो महिनाभन्दा भदौ महिनामा उक्त फन्ड प्रति इकाइ 76 पैसाले बढेर 11 रुपैयाँ 15 पैसा पुगेको हो। साउन महिनामा खुद सम्पत्ति 10 रुपैयाँ 39 पैसा रहेको थियो। कम्पनीले यो फन्डबाट 79 करोड 49 लाख रुपैयाँ सेयर लगानी गरेको छ भने भदौ महिनामा मात्र 3 करोड 46 लाख रुपैयाँ आम्दानी गरेको छ।
प्रोग्रेसिभ फाइनेन्सले हकप्रद भर्ने म्याद 15 दिन थप गरेको छ। फाइनेन्सले 281% हकप्रद बिक्री गरिरहेको छ। यता एनआइबीएल समृद्धि फन्ड 1 को खुद सम्पत्तिको मूल्य बढेको छ। अघिल्लो महिनाभन्दा भदौ महिनामा उक्त फन्ड प्रति इकाइ 76 पैसाले बढेर 11 रुपैयाँ 15 पैसा पुगेको छ। केही दिन यता सुन चाँदीको भावमा स्थिरता रहेको पाइएको छ।
अन्तर्राष्ट्रिय बजारमा सुनको भाव नबढ्दा नेपाली बजारमा पनि स्थिर भएको हो। सोमबार फाइन गोल्ड प्रति तोला 58,100 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुनको मूल्य 57,800 रुपैयाँमा बिक्री वितरण भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। त्यसैगरी चाँदी प्रति तोला 720 रुपैयाँमा कारोबार भएको महासंघको भनाइ छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 49,810 रुपैयाँ तोकेको छ भने तेजाबी सुनको मूल्य 49,555 रुपैयाँ तोकेको छ। चाँदीको भने प्रति 10 ग्राम 617 रुपैयाँ 50 पैसा तोकेको छ। अन्तर्राष्ट्रिय बजारमा डलरको भाव केही दिनदेखि स्थिर रहँदा सुन चाँदीको मूल्य पनि स्थिर भएको सुन चाँदी व्यवसाय महासंघले जनाएको छ।
पछिल्लो समय शेयर बजारमा लगानीकर्ताको आकर्षण बढ्दै गएको छ, जसले गर्दा कारोबार रकममा पनि सुधार देखिएको छ। हरेक दिन आधा अर्ब भन्दा बढी रुपैयाँको कारोबार हुने गरेको छ, जसले गर्दा परिसूचक नेप्से पनि सकारात्मक बन्दै गएको छ।
लामो समयसम्म बजारमा गिरावट आउँदा ठूलो लगानी गुमाएका लगानीकर्ता पछिल्लो समय परिसूचकहरू बढ्न थालेपछि बजार बढ्नेमा ढुक्क देखिन्छन्। बैंकको ब्याजदर र अधिक बिक्री चापको चपेटामा परेका लगानीकर्ता ब्याजदरमा आएको कमी र कम्पनीहरूले वितरण गर्न सक्ने आकर्षक लाभांशका कारण प्रभावित भएका हुन्, जसले गर्दा बजार अझै बढ्न सक्ने आकलन लगानीकर्ताले गरिरहेका छन्। तर जहिले पनि बजार बढ्नै पर्छ भन्ने मानसिकता नराखी लगानीकर्ताले आफ्नो कारोबारमा विशेष ध्यान दिनुपर्ने समय आएको छ। कम्पनीले वितरण गर्ने लाभांश, प्रति सेयर आम्दानी, मूल्य आम्दानी अनुपात, सञ्चालक समिति लगायतका विषयमा लगानीकर्ताले जानकारी राख्नुपर्छ। खास गरी लगानीकर्ताले बजारमा दुई किसिमबाट नाफा लिन लगानी गर्ने गर्दछन्। पहिलो, कम्पनीले वितरण गर्ने लाभांश प्राप्त गर्न र दोस्रो, बजारबाट प्राप्त हुने नाफा प्राप्त गर्न। लगानीकर्ताले विशेष गरी दुई विषयमा ध्यान दिएर लगानी गरेमा बजारमा कतिबेला प्रवेश गर्ने र बाहिर निस्कने भन्ने बिन्दुको निर्क्योल गर्न सजिलो हुन्छ। त्यस्तै बजारको प्रमुख सुन्दरता भनेकै मूल्यमा उतार चढाव आउनु हो, जसलाई माग र आपूर्तिले निर्देशित गरेको देखिन्छ।
त्यसैले लगानीकर्ताले हरेक उतार चढावमा नाफा गर्न सक्ने अवसरहरू पाउँदछन्। ती अवसरहरूबाट फाइदा लिन लगानीकर्ताले कम्पनीका विषयमा आवश्यक अध्ययन गर्न आवश्यक छ।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। अव्यवस्थित ब्यापारिक होडिङ बोर्डको कारण काठमाडौँ सहर कुरुप बन्दा पनि नियामक निकाय मौन। राजस्वका लागि कहिलेसम्म सहरलाई कुरुप र असुरक्षित बनाइरहने? दशैं तिहार र छठका लागि लक्षित गरी सुपथ मूल्य पसल सञ्चालनमा ल्याउने सरकारको तयारी। कालोबजारी नियन्त्रण गर्न बजार अनुगमनलाई थप कडाई गरिने। सरकारले चिनी आयात पूर्ण रूपमा प्रतिबन्ध लगाए पनि सीमा क्षेत्रमा भने चिनी तस्करी हुने गरेको खुलासा। सीमा नाकामा चिनी तस्करी रोक्न अर्थमन्त्री खतिवडाको निर्देशन। निर्माण क्षेत्रको सबै खालको सिण्डिकेट तोड्ने महासंघका नवनिर्वाचित अध्यक्ष सिंहको प्रतिबद्धता। असमान कानूनको संशोधन गरी व्यवसाय मैत्री वातावरणका लागि जोड। र पछिल्लो समय शेयर बजारमा लगानीकर्ता आशावादी बन्दै नेप्से र कारोवार दुवै सकारात्मक बन्दा लगानीकर्तामा उत्साह। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।